ल दाउरा काट्न निस्किएँ म। अलि लेट भाँस भएको छ। बाटो त खतम पो रहेछ त यार। आमामा धुलो कता हालौँ कता हालौँ पो हुने रहेछ त यार। यतै लगाइदिनु होला। यसै हुँदो रहेछ यार। बोकिन्छ यार। घरि धुलो घरि हिलो, के अजिब छ बाटो यार। यो पानीले गर्दा सिद्धबाट आएको गाडी होला भर्खरै। मकालु गाउँपालिकाको वार्ड नम्बर 2 सिद्धमा पनि गाडी जोडिएको छ। त्यो हाइड्रो पावरले बेले ब्रिज बनाएर एक दिन त्यो बेले ब्रिजको पनि भिडियो बनाउला भन्दैछु, फुर्सद भयो भने। वा बाटो त खपखप रहेछ त। बाटो चाहिँ यस्तो छ, फेरि हाम्रोतिर त यत्तिको बाटोमा बाइक कुदाउनु पर्ने अभाग्यको कुरा हो। राम राम राम, कहाँ कल्पना गर्ने हो रे यताउति बाइकमा हिँडिन्छ भन्ने कुरा हो। तेरिको यार, बाख्रा गोठालो गर्ने ठाउँ हो। अरे आज युरोपियन स्ट्यान्डर्ड लाइफ बाइकमा कुदिएको छ यसरी। के भन्नुहुन्छ दर्शक महानुभावहरू, रमाइलो छ कि नै? आउच, क्या रमाइलो छ। ओ ब्रेक लागेन है। ल मेरो मामाले दाजु चाहिँ दाउरा बोक्न भात बोकेर आउँदै हुन्छ। अब छिट्टै युट्युबमा देख्न पाउनुहुन्छ तपाईँ। यस्तो बाटो हिँड्दैछ, चट्टै यस्तो झुन्डिएर जानुपर्ने रहेछ। ओहो
भर्याङबाट।
ल है, जङ्गलको हिँडाइ छ। ल यो जङ्गल काट्नलाई लाउरे भाइ लिएर अगाडि बढिएको छ। दाउरा आज अलि यसरी काटिन्छ। हतारकै बेलामा फेरि चेन फेर्नु पर्यो है, यसरी फेर्नु पर्यो।
लाग्दैन नि उल्टो।
क्र्याप ठिक पो
एकछिनै भएको छैन, यताउता सार्नुपर्छ। यो सानो काँटा हुन्छ क्या भित्र, यसलाई तल सार्नुपर्छ। यो टाइट यहीँबाट हुन्छ।
ठ्याक्कै
अलिक अलिक खकुलो गर्नु पर्यो।
सुरुवात भयो त।
दिएको नयाँ किन्नु पऱ्यो नि त अब लोकमणिलाई पैसा तिरेर।
ठुल्ठुलो फाली हेर त। गयो गयो गयो। लोडिङ चलिरहेछ। ठुल्ठुलो त दुईजनाले उचालेर होला है। ओए, त्यो खुसेर फेरि तल झर्छ है। त्यो काठमा टेक त, काठमा चल्नेछ, खोल्नु छ। काँधमा काँधमा हात के चाहिँ, हात के चाहिँ, हात के चाहिँ।
क्या हामी ठुल्ठुलो त अप्ठ्यारै हुँदो रहेछ। अझै छ नि।
अलिक आउँदैन होला नि त यो पस्ने गरी।
लास्ट भारी कस्यो है, भारी अलि अचम्मको भएको छ।
ल म पनि कुदौँ त भोलेनाथ जस्तो अरू।
ल घर चाहिँ यहाँनिर छ।
यहाँ।